जिंदगी जब तक रहेगी, फुर्सत न मिलेगी काम से, कुछ तो समय सा निकालो, प्यार करो भगवान से। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्यार का सागर प्यार लुटाता ये बताने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। प्यार का सागर प्यार लुटाता ये बताने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं। सुगंध चाहिए फूलों की तो फूल से नाता जोड़ो। सुगंध चाहिए फूलों की तो फूल से नाता जोड़ो।
परमानंद को पाना हो गर मन को प्रभु से जोड़ो। परमानंद को पाना हो गर मन को प्रभु से जोड़ो।
मूल वतन के रहने वाले धूल वतन में आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
मरुभूमि की झिलमिल को पानी समझना भूल है। मरुभूमि की झिलमिल को पानी समझना भूल है।
ये तो सूरज की गर्मी है और पवन खिल है। ये तो सूरज की गर्मी है और पवन खिल है।
मन की बंद आंखें खोलो ये बताने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
भरना चाहो भर लो जितना अपने दिल की गागर। भरना चाहो भर लो जितना अपने दिल की गागर।
आत्मीयता के झरनों से प्रभु प्रेम पिलाने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
प्यार का सागर प्यार लुटाता ये बताने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
प्यार का सागर प्यार लुटाता ये बताने आए हैं।
प्रभु प्यार का एक तराना तुम्हें सुनाने आए हैं।
तुम्हें सुनाने आए हैं।
तुम्हें सुनाने आए हैं।
तुम्हें सुनाने आए हैं।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 31 असार 2078 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, तिमीले विकारको दान दियौ भने राहुको ग्रहण उत्रिएर जान्छ। तिमीले विकारको दान दियौ भने राहुको ग्रहण उत्रिएर जान्छ। दान दियौ भने ग्रहण छुट्छ। दान दियौ भने ग्रहण छुट्छ। बाबाले हाम्रो जीवनमा लागेको ग्रहणलाई छुटाउनको लागि, ग्रहणबाट हामीलाई मुक्त बनाउनको निम्ति कति राम्रो उपाय बताउनु भयो। के बताउनु भयो? तिमीले विकारको दान देऊ। जसरी आज दुनियाँमा कसैलाई केही दुख बिमारी भयो भने हेराउने गर्छन्, फुकाउने गर्छन्, अब कतो जानेको व्यक्तिहरूको पासमा लिएर जान्छन्, त्यहाँ बताइदिन्छन् तिमीलाई यस्तो यस्तो भएको रहेछ, गरह लागेको रहेछ, गरह काट्नुपर्छ, कहीँ यस्तो कुरा दान गर, कहीँ वस्त्र दान गर्न सिकाउँछन्, कहीँ अन्न दान गर्न सिकाउँछन्, विभिन्न प्रकारको स्थूल चिजको दान दिएर त्यो गरहबाट मुक्त भइन्छ भनेर त्यो भावना छ। रियलमा हाम्रो जीवनमा दुःख सुखको आधार भनेको वास्तवमा हाम्रो सोचाइ हो, स्मृति हो। जुन दिन बाबाले हामीलाई यो ज्ञान दिनुभयो, आत्माको ज्ञान दिनुभयो र आत्माको बारेमा बाबाले हामीलाई बच्चे तिमी त प्रेम स्वरूप आत्मा हो, तिमी शान्त स्वरूप आत्मा हो, यसरी आत्माको हामीलाई सही परिचय बाबाले दिनुभयो। यो चेतना हामीमा आयो। यो स्मृतिको आधारमा अब हामीले त्यही प्रकारका सङ्कल्पहरू गरेर त्यही प्रकारको सोचाइ राखिराख्यो भने हामी दुःखमा पनि सुखी भएर बाँच्न सक्छौँ। हामीमा गरह नै लाग्दैन। आफूमा भएको विकारहरू जो छ, काम वासना, अब लोभ, मोह, अहङ्कार, यो विभिन्न प्रकारको मेन विकारको जो जडहरू हुन्, देहका अभिमानहरू हुन्, यो यसलाई हामीले मेटाउने। त्यसका सिधा सिधा मोटामोटी त हामीले मेटाइसकेका हुन्छौँ, गर्न हुँदैन भन्ने पनि थाहा छ, चोर्न हुँदैन, झुट बोल्न हुँदैन, पाप गर्न हुँदैन भन्ने थाहा त छ नि, तर कता कता हामी प्रलोभनमा फसिरहेका हुन्छौँ, नेगेटिभ कुराको प्रभावमा आइरहेका हुन्छौँ। सुनेका देखेका कुराहरू हाम्रो चित्तमा मनमा सङ्कल्प चलिरहेपछि त्यसलाई हामीले समातिराख्यौँ भने अनि हामी दुखी हुने हो नि। त्यस कारण यो दुःखबाट मुक्त हुनलाई गरह लाग्ने भनेपछि गरह लागेपछि दुःख पाइने हो। दुःख किन पाइन्छ त? यो त रियल कुरा हामीलाई बाबाले बताउनु भयो। दुःखबाट मुक्त हुनलाई, यो राहुको ग्रहणबाट मुक्त हुनलाई बृहस्पति बाबाले हामीलाई यो विधि बताउनु भयो। सधैँ मलाई याद गर, बाबालाई याद गरौँ, हैन, त्यो सुख शान्ति आनन्द प्रेमको स्रोत बाबालाई याद गर्ने, बाबासँग सम्बन्ध जोड्ने र बाबाबाट भएको प्राप्तिलाई हामीले चिन्तन गरिराख्यौँ भने र आफूभित्रको विकारको दान दियौँ, बाबाको नाममा यो विकारलाई त्याग्दै गयौँ, आफूभित्रको कमजोरीलाई मेटाउँदै गयौँ भने हैन, हामीमा एउटा आत्मचेतना जागृत भयो हैन, राम्रो स्मृति हामीलाई दिन थाल्यौँ, आफूलाई आफूलाई मनलाई राम्रो स्मृति दिन थाल्यौँ हामीले भने अनि के हुने रहेछ त? हाम्रो त यो स्वतै यो ग्रह त काटिहाल्छ हैन, हामी दुःखबाट मुक्त भइहाल्छौँ हैन। विभिन्न प्रकारको रोगहरू हैन, यो धेरै हैन, मनका रोगहरू धेरै छन् हैन, धेरै कुराहरू हामीलाई सुनेर देखेको कुराहरूलाई चिन्तन चलाएर हामी दुखी हुने गर्छौँ, विगतका कुराहरूलाई सम्झेर हामी दुखी हुने गर्छौँ, व्यक्ति फलानु व्यक्ति यस्तो भनेर कसैले गरेको गलत व्यवहारलाई सोचेर दुखी हुने गर्छौँ। बस हैन, दुःख लिने पनि होइन दिने पनि होइन भनेर बाबाले दिएको शिक्षालाई याद गर्ने हैन, बाबालाई याद गर्ने र बाबाको नाममा हामीले के गरिदिने, यो विकारलाई दान गरिदिने, विकारलाई त्याग दिने। जति बेला विकारको दान दिन सक्छौँ, यो काम क्रोध लोभ मोह अहंकार, यसका बच्चाहरू आलस्य ईर्ष्या बदलाको भावना हैन, शङ्का गर्ने हैन, विभिन्न प्रकारका अब यसको हाँगा बिँगालाई हामीले चिन्तन चलाउँदै गएर टिप्दै जाउँ, यी कुरा ममा हुनु हुँदैन। यसरी यो विकारको दान दियो, जुन दिन यो विकार हट्छ हामीबाट, हाम्रो जीवन देवतुल्य बन्छ। यसको लागि विकारलाई हटाउँछु भन्दा गाह्रो हुन्छ नि, सकिन्न। त्यो शक्ति कहाँबाट आउँछ? ज्ञान त छ, ज्ञानको कमी पनि भएन, तर रियल त्यो जागृति मबाट आउनु पर्यो कि मैले गर्नु नै पर्छ, म बन्नु पर्छ भन्ने जागृति आउनु पर्यो। त्यसको लागि सोचै बाबाले दिनुभएको छ, तिमी त कति शुद्ध आत्मा हो हैन, तिमी त कति शान्त आत्मा हो, पवित्र आत्मा हो। त बाबाले दिएको सोचलाई हामीले सधैँ सधैँ चिन्तनमा ल्याइराख्ने हैन, यसरी आफ्नो चेतनाको हामीले विकास गर्दै जाने, राम्रो सोच्दै जाने, यो विधि बाबाले हामीलाई बताउनु भएको छ। यसरी विकारलाई त्याग्दै जाने, राम्रो कुरा जीवनमा भर्दै भर्दै जाने हो। अनि त बृहस्पति बाबा जसको साथमा छ उसलाई त राहुले त केही पनि गर्न सक्दैन। बाबा बृहस्पति हुनुहुन्छ, वृक्षपति बाबा, बृहस्पति बाबा, सतगुरु बाबा। त बाबाले हामीलाई के सिकाउनु भयो? यी कुराको दान गर भन्नुभयो। जो विकार हामीभित्र छ, जो कमी कमजोरी हामीभित्र छ, अनि छोतै हाम्रोबाट अनि के भइहाल्छ त? ग्रहण हटिहाल्छ हाम्रो जीवनबाट हैन, विभिन्न प्रकारको जो ग्रहण लागेको छ हट्छ। प्रश्नमा वृक्षपति बाबा आफ्ना बच्चाहरूमा बृहस्पतिको दशा बसाउनको लागि कुन चाहिँ स्मृति दिलाउनुहुन्छ? प्रश्नमा पनि बाबाले हामीलाई यही चिन्तनको लागि सपोर्ट हुने हैन कुराकै उत्तर दिनको लागि नै बाबाले त्यही प्रकारको प्रश्न सोध्नुभयो। वृक्षपति बाबा आफ्ना बच्चाहरूमा बृहस्पतिको दशा बसाउनको लागि कुन चाहिँ स्मृति दिलाउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, हे बच्चाहरू, तिम्रो आदि सनातन देवी देवता धर्म अति श्रेष्ठ थियो। के थियो? हैन, हामीले अब आफ्नो स्मृतिमा के ल्याउनु पर्यो? अब यो हैन राहुको दशा मेटाउनको लागि बृहस्पतिको दशा बसाउनको निम्ति बाबाले शिक्षा के दिनुभयो त? कुन स्मृति दिलाउनु भयो? बाबाले बच्चे तिमी आदि सनातन देवी देवता धर्मका थियौ, तिमी कति श्रेष्ठ थियौ, श्रेष्ठ धर्मका थियौ, तिम्रो धर्म श्रेष्ठ थियो र तिमी पनि श्रेष्ठ थियौ। अब हामीले सोचौँ, म कति श्रेष्ठ धर्मको आत्मा हो, मेरो धर्म कति श्रेष्ठ थियो, अनि मलाई भ्रष्ट कर्म गर्न मन लाग्छ त? लाग्दैन नि। यसरी यो सोच, यो स्मृति बाबाले हामीलाई दिनुभयो। तिमी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियौ, म सागरका तिमी बच्चाहरू काम चितामा बसेर काला भएका हो। म सागरका तिमी बच्चाहरू काम चितामा बसेर काला भएका हो। तस ग्रहण लागेको, यो त बाहिरबाट लागेको मैला रहेछ नि, रियलमा त हाम्रो भित्रको आन्तरिक स्वरूप कति उज्जवल, कति पवित्र, कति राम्रो रहेछ नि। जसरी हिरामा बाहिर धुलो लाग्यो भने धुलो फ्याँकेपछि हिराको चमक त आफ्नो ठाउँमा छ, त्यस्तै हामी यति पवित्र आत्मा, श्रेष्ठ आत्मा, बस बाहिरबाट काम विकारको मैला लाग्यो, लोभ विकारको मैला लाग्यो, यो अहंकार रूपी विकारको मैला लाग्यो। अब यही मैलालाई फ्याँक्नको लागि हैन यसरी बाबाले हामीलाई यो के भयो त? यो जसरी बाहिरको मैला त कपडाले पुछिन्छ, पानीमा धोइन्छ, साबुन लगाइन्छ, त्यस्तै यो हाम्रो आत्माको मैला फ्याँक्नको लागि यो स्मृति बाबाले दिनुभएको। यो स्मृतिको आधारमा हामीले आफ्नो चेतनालाई विकास गर्ने, हैन? चेतना फिलिङहरू त्यस्तै ल्याउने, संकल्प विचारहरू त्यस्तै उत्पन्न गर्ने। यो बाबाले दिएको स्मृतिको आधारमा, हैन? म श्रेष्ठ आत्मा थिएँ, त मेरो सोचाइ, मेरो बोलाइ, मेरा कर्म अब यस्तो यस्तो थिए, यस्तो हुनुपर्छ म, हैन? त्यो प्रकारको राम्रो अब आफूमा त्यो एउटा जागृति ल्याएपछि गर्न पनि हामीलाई राम्रो मन लाग्छ, बोल्न पनि राम्रो मन लाग्छ, हैन? फिलिङ पनि हामीलाई राम्रो हुन्छ, सुखको हुन्छ, हैन? सन्तुष्टिको हुन्छ। त बाबाले भन्नुभयो, यसमा अझै हामीलाई हाम्रो एक्लो हामीले मेहनत गर्नु पर्दैन। भगवान बाबा के भन्दै हुनुहुन्छ, अब म तिमीलाई फेरि गोरो बनाउन आएको छु। हामीलाई बनाउनेवाला आज सामान्य एउटा व्यक्ति होइन, हैन? आज यसरी सामान्य एउटा, हैन, हेराउने व्यक्तिले कोही व्यक्तिलाई गरा काट्न लागेको भन्दा पनि सर्वश्रेष्ठ, सर्वमान्य, सबैभन्दा ठुलो हस्ती भगवानले हाम्रो गरा काट्न आउनुभयो, हैन? हामीलाई गोरो बनाउन आउनुभयो, हामीबाट यो विकारको, यो राहुको दशा मेटाउन आउनुभयो र बृहस्पतिको दशा बसाउन आउनुभयो। भनेपछि हामीले बस एक कदम मात्र हिम्मत गरौँ त, यसलाई स्वीकार गर्ने हिम्मत हामीले गरौँ त, अनि लाखौँ गुणा मद्दत हामीलाई भगवान बाबाको प्राप्त हुन्छ। हामी गोरो बन्न सक्छौँ, हैन? हामी सुखी बन्न सक्छौँ, हैन? हामी सर्वगुण सम्पन्न बन्न सक्छौँ, हामी निर्विकारी बन्न सक्छौँ, हामी श्रेष्ठ बन्न सक्छौँ, हैन? हामी दुखी हुनु पर्दैन र दुःखभरि प्रस्तुति पनि गर्नु पर्दैन र अरूलाई दोष दिन पनि पर्दैन। त्यसकारण सबै कुराको आधार भनेको, हैन, हाम्रा दुःख सुख, राम्रो नराम्रो, हाम्रो फिलिङ प्राप्ति अप्राप्तिको आधार भनेको हाम्रो नै सोच हो, हाम्रो नै कर्म हो। त्यसकारण कसैलाई दोष नदिउँ, बस यो बाबाले दिएको स्मृतिलाई हामीले जगाउँ र हामी ग्रहबाट, ग्रहणबाट मुक्त बनौँ। कति राम्रो सुन्दर विधि बाबाले बताउनु भयो। र यो गर्नको लागि हामी एक्लै छैनौँ, हामीसँग सर्वशक्तिवान बाबा साथमा हुनुहुन्छ। बाबा आउनुभएको छ हामीलाई गोरो बनाउन, हैन? हामीलाई बृहस्पतिको दशा बसाउनको लागि बाबा आउनुभएको छ। अब हाम्रो राम्रो दशाको सुरुवात भयो जबदेखि हामी बाबाको बच्चा बन्यौँ। यो हामीलाई 100% निश्चय हुनुपर्छ, अनि त हाम्रो जीवनमा सधैँ राम्रो नै राम्रो। छ गीत छ, ओम नमो शिवाय, ओम शान्ति। यो कसको महिमा सुन्यौ? ओम नमो शिवाय, हैन? शिव बाबालाई नमस्कार गर्यौँ, हैन? शिव बाबाको महिमा सुन्यौँ। हो त यो भक्तिको गीत फेरि पनि यो ज्ञानमा बाबाले प्रयोग गर्नुभयो। बेहदका बाबाको सर्वोच्च बाबा परमपिता परमात्मा नै हुनुहुन्छ। लौकिक बाबाको लागि त सबैले भन्दैनन्, बच्चाहरूले जानेका छन्। सबै आत्माहरूका पारलौकिक बाबा उहाँ उच्च भन्दा उच्च हुनुहुन्छ, सर्वोच्च, हैन? परमपिता परमात्मा। उहाँको नाम हो नै शिव। बिना नाम रूपको त कुनै चिज हुँदैन। यस समयमा सबैलाई राहुको ग्रहण लागेको छ, त्यसैले यसलाई कलियुगी दुनियाँ भनिन्छ। दशाहरू पनि हुन्छन्, बृहस्पतिका दशा, शुक्रको दशा अहिले तिमीहरूमाथि छ। कसको दशा छ हामीमाथि? बृहस्पतिको दशा। भगवान बाबा वृक्षपति बृहस्पति बाबाको, जसको महिमा सुन्यौ, सर्वोच्च भगवान बाबा, हैन? हाम्रो साथमा हुनुहुन्छ, हामीलाई पढाउँदै हुनुहुन्छ, हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ, पाल्न दिइरहनु भएको छ, हामीलाई उचा उठाइरहनु भएको छ। योभन्दा ठुलो भाग्य अरू कोही छ त? छैन नि। अनि हामीले यो कुरा बिर्सिदिने, मुरली सुनेर गएपछि अनि फलानाले मलाई यस्तो गरेन, फलानाले मलाई यस्तो गरेन, फलानाले मलाई यस्तो गर्ने, अनि त्यो कुरा सम्झिरहेपछि हाम्रो दशा कस्तो होला त नि, होइन त? भगवानले सिकाएको कुरा दिनभरिमा सोच्यौँ न, कति सुखी हामी, हामीभन्दा भाग्यमान त कोही छैन। त्यसकारण बाबा हामीलाई यो कुरा स्मृति दिलाइरहनु भएको छ। उहाँको वास्तविक नाम हो शिव। बाँकी त किसिम किसिमका अनेक नाम राखिदिएका छन्। वास्तविक नाम हो शिव, शिव बाबा। बाबा सम्झाउनुहुन्छ, म बीज रूप चैतन्य हो, सतचित भन्छन्, फेरि भन्छन् उहाँ सुखका सागर हुनुहुन्छ, आनन्द शान्तिका सागर हुनुहुन्छ। सारा महिमा उहाँ एकको नै हो। महिमा गाउँछन् तर के जानेका छैनन्।
एकदम पत्थर बुद्धि भएका छन्। पत्थर बुद्धि कसले बनायो? कसले बनायो पत्थर बुद्धि? रावणले। सतयुगमा पारस बुद्धि थिए। आजभन्दा 5000 वर्ष पहिला पारसपुरी थियो। यहाँ देवी देवता रहन्थे। कहाँ? यही धरती हो, यही सृष्टि हो। यहाँ देवी देवताको राज्य थियो। अब अहिले मनुष्यको राज्य अवस्थाको हिसाबले असुरको राज्य भइसकेको छ नि, भयावह स्थिति छ। भारतवर्षलाई अविनाशी खण्ड भनेर गायन गरिएको छ। यहाँ नै पारस बुद्धि देवता थिए। यस समयमा पत्थर बुद्धि पतित रहन्छन्। पतित कसरी बन्छन्, यो पनि बाबाले सम्झाउनु भएको छ। द्वापरबाट काम चितामा बसेपछि काला बन्छन्। काम अग्निमा सबै भस्म हुँदै गएका छन्। त्यसमा पनि खास यहाँको कुरा हो। यहाँ पारस बुद्धि देवताहरूको राज्य थियो। यसलाई विष्णुपुरी, राम राज्य पनि भनिन्थ्यो। यो कुरा बाबा आएर बताउनुहुन्छ। प्यारा बच्चाहरू, जब तिमी सतयुगमा थियौ, सर्वगुण सम्पन्न थियौ, यो तिम्रो महिमा हो। त्यहाँ विकार हुँदैन। द्वापरदेखि रावण 5 विकारको राज्य सुरु भएको हो। अनि बाबाले के कुरा बताउनु भयो हामीलाई? जब हामी सतयुगमा थियौँ त सर्वगुण सम्पन्न थियौँ। जब द्वापर सुरु भयो अनि हामी भित्र के प्रवेश गर्यो? 5 विकारको प्रवेश भयो। काम, क्रोध, लोभ, मोह, अहंकारको प्रवेशता भयो। यो तिम्रो महिमा हो, त्यहाँ विकारै हुँदैन सतयुगमा। द्वापरदेखि हैन रावण 5 विकारको राज्य सुरु भएको, त्यसैले राम राज्य परिवर्तन भएर रावण राज्य हुन्छ विकारको प्रवेश भएपछि। अहिले ग्रहण लागेको छ, बिल्कुलै कालो भएको छ, प्रत्येक मानव मन कालो भएको छ हैन। यो संसारको अवस्था नै यस्तो अन्धकारमय छ। यति बेला बृहस्पतिको दशा सबैभन्दा राम्रो हुन्छ। बृहस्पतिको दशा सतयुगमा थियो, फेरि त्रेतामा शुक्रको दशा, अनि फेरि हैन त्रेतामा 2 कला कम हुन गयो, त्यसलाई भनिन्छ नै सिल्भर एज। सतयुगलाई गोल्डन एज, हैन, त्रेतालाई सिल्भर एज। फेरि द्वापर कलियुग आयो, सिँढी अझै झर्दै आयो, शनिको दशा आयो। यस समयमा त सबैमा राहुको दशा छ। सूर्यलाई ग्रहण लाग्यो भने भनिन्छ दान दिएपछि ग्रहण छुट्छ। अब रुहानी बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो हो रुहानी ज्ञान। यो कुनै शास्त्रहरूको ज्ञान होइन। शास्त्रहरूको ज्ञानलाई भनिन्छ भक्ति मार्ग, यो ज्ञान मार्ग हो हैन। बाबाले हैन आफै यो आत्माको बारेमा, आत्मासँग सम्बन्धित यो संसारको बारेमा, जन्मचक्रको बारेमा ज्ञान दिनुभएको छ। शास्त्र पढेर होइन, बाबा स्वयं ज्ञानको सागर हुनुहुन्छ। सतयुग त्रेतामा भक्ति हुँदैन, ज्ञान र भक्ति। फेरि हुन्छ वैराग्य, अर्थात् यस पुरानो दुनियाँलाई छोड्नुपर्छ हैन। वैराग्य उत्पन्न गरेर दुनियाँलाई छोड्ने हो अनि सतयुगमा जाने हो नयाँ दुनियाँमा। यो हो शूद्र वर्ण, विराट रूप देखाउँछन्, ब्राह्मण, देवता, क्षत्रिय, वैश्य। यो यहाँको नै कथा हो। रूप देखाउनमा विराट रूप देखाइयो, जो वर्णन गरिन्छ हैन, त्यो वर्णको बारेमा हैन, त्यसरी हैन त्यो जो चित्र बनाइन्छ। बाबा भन्नुहुन्छ अहिलेको यो मानव चक्रको यति बेला यो युग अनुसारको हाम्रो अवस्थाको त्यो कहानी हो। विराट रूप बनाउँछन् पनि, तर पत्थर बुद्धिले बुझ्दैनन्। पत्थर बुद्धि किन छन्? किनकि पतित छन्। पहिला पारस बुद्धि थिए, सम्पूर्ण निर्विकारी थिए। आजभन्दा 5000 वर्ष पहिला स्वर्ग थियो, अरू कुनै खण्ड थिएन। यो बाबाले सम्झाउनुहुन्छ। यो राज्य कसले सिकाउँछ? शिवाचार्यले। उहाँ हुनुहुन्छ ज्ञानका सागर। कुनै मनुष्यलाई ज्ञानका सागर, सर्वका पतित पावन भन्न सकिँदैन। सर्वका मुक्तिदाता एउटै बाबा हुनुहुन्छ। बाबा स्वयं नै आउनुहुन्छ दुःखबाट, रावणबाट मुक्त गर्न। फेरि गाइड बनेर लिएर जानुहुन्छ। उहाँलाई रुहानी पण्डा भनिन्छ। बाबा भन्नुहुन्छ, म तिमीहरू सबै आत्माहरूको पण्डा हुँ, सबैलाई फर्काएर लैजान्छु। म जस्तो गाइड कोही हुँदैन। भन्छन् पनि God father, liberator, guide, blissful, सबैमाथि दया गर्नुहुन्छ।
बाबाले, किनकि सबै सागरका बच्चा काम चितामा बसेर जलेर मरेका छन्। त्यसमा पनि खास यहाँको कुरा हो। बाबा भन्नुहुन्छ, तिमी 16 कला सम्पूर्ण सम्पूर्ण निर्विकारी थियौ, अब काम चितामा बसेर तिमी के बनिसकेका छौ? अब फेरि बाबा आउनुभएको छ। वृक्षपति बाबा आएर मनुष्यमा बृहस्पतिको दशा बसाउनुहुन्छ। सम्पूर्ण विश्वमा यस समयमा राहुको ग्रहण लागेको छ। बाबा भन्नुहुन्छ, म नै आएर सारा दुनियाँको गति सद्गति गर्छु। तिमी यहाँ आएका छौ नै पारस बुद्धि बन्न। किन आएका छौ बाबासँग? पारस बुद्धि बन्न। पहिला पत्थर बुद्धि थियौं। अति प्यारो बाबा हुनुहुन्छ नि, सबै प्रियतमाहरूको प्रियतम एउटै हुनुहुन्छ। हामी सबै आत्मा रूपी प्रियतमाहरूको, बच्चाहरू रूपी प्रियतमाहरूको एउटै प्रियतम शिव बाबा परम पिता परमात्मा हुनुहुन्छ। सबै देशहरूमा लिङ्ग अवश्य बनाउँछन् बाबाको पूजाको लागि, हैन, प्रतिमा बनाउँछन्, किनकि सबैको बाबा हुनुहुन्छ नि। शिवका मन्दिर यहाँ धेरै छन्, जसलाई शिवालय भनिन्छ, रहने ठाउँ शिवालय अर्थात् शिव बाबाले स्थापना गरेको ठाउँ। सतयुगमा हुन्छन् देवी देवता धर्मका मनुष्य, तर त्यो धर्म कहिले थियो, उनीहरूको राज्य कहिले थियो, यो थाहा छैन। सतयुगको आयु लामो लेखिदिएका छन्। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी माथि अहिले बृहस्पतिको दशा बसिरहेको छ एकै जन्मको लागि। भनेपछि यही एउटै वाक्य हामी याद गरौँ त, अहिले बाबालाई पाउने बित्तिकै हामी बाबाको बच्चा हरेकको माथि के को दशा सुरु भयो? बृहस्पतिको दशा सुरु भयो। आज हामीलाई हैन कोही ज्योतिष हैन अनि व्यक्तिले, कोही विशेष हैन यस्तै ज्ञानी व्यक्तिहरूले भनिदियो कि तपाईँको दिन आज भोलिदेखि राम्रो हुन्छ, हैन अब राम्रो दशा सुरु हुन्छ, कति विश्वास लाग्छ, खुसी लाग्छ। भगवान बाबा भन्दै हुनुहुन्छ अहिले एक महिना दुई महिनाको लागि पनि होइन, यो जीवनको लागि मात्र पनि होइन, एकै जन्मको लागि बृहस्पतिको दशा सुरु भयो। कति खुसीको कुरा। यही कुरा सम्झेर खुसी हौँ त हामीलाई अरू सानातिना गर लाग्दै लाग्दैनन्, हैन? कुनै कुराले हामीलाई असर पार्नै सक्दैन। हामीभित्र यो सर्वशक्तिवान बाबाको ताकत हैन, अब हामी हरेक बाबाको नजरमा छौँ अनि हामीलाई केही कुराले असर पार्दैन। यही चिन्तनले पनि हामी खुसी हुन सक्छौँ। वृक्षपति हुनुहुन्छ ज्ञानका सागर पतित पावन बाबा, जसलाई सबैले पुकार्छन्, हजुर माता पिता हामी हजुरका बालक, सबैले उहाँको महिमा गर्छन्। अवश्य सत्यको त्रेतामा सुख धेरै थियो। बाबा हेभेनली गडफादर हुनुहुन्छ, स्वर्गको रचयिता हुनुहुन्छ भने अवश्य हामी पनि स्वर्गमा हुनुपर्ने हो नि। अब अहिले हामी त नरकमय दुनियाँमा छौँ, हो हामी त स्वर्गको रचयिता बाबाको बच्चा रहेछौँ, अब हामी स्वर्गमा जाने हो। यो खुसी भरौँ आफूमा, हैन? अहिले हामी द्वापरबाट यसरी नरकतिर आइपुगेका रहेछौँ। बाबा सम्झाउनुहुन्छ, तिमीहरू सबै स्वर्गवासी थियौ, अहिले नरकवासी बनेका छौ। यहाँ नै आदि सनातन देवी देवता धर्म थियो। जसरी क्रिश्चियन धर्मका क्रिश्चियन धर्ममा नै चल्दै आउँछन्। बाबा भन्नुहुन्छ, तिमी देवी देवता धर्मकाहरूले आफ्नो धर्मलाई किन भुलेका छौ? वास्तवमा तिमी देवी देवता धर्मका थियौ। बाबा स्मृति दिलाउनुहुन्छ, तिम्रो सबैभन्दा श्रेष्ठ धर्म कर्म थियो। जब हामी सतयुगमा थियौँ, हैन, त्यो आफ्नो जो आदि स्वरूपलाई हैन हामीले एकदमै याद गरेर अब फेरि त्यो स्वरूप बनाउनु छ भनेर दृढ सङ्कल्प गर्ने, त्यही प्रकारको पुरुषार्थ हैन, त्यही स्टेपमा हामी अगाडि बढ्ने, हाम्रो ब्याकबोन हैन, हामीलाई सहयोग गर्नेवाला बाबा हुनुहुन्छ, भगवान हुनुहुन्छ। अहिले तिमी नीच पापी कङ्गाल बनेका छौ, तिमी हौ नै देवी देवताहरूका पुजारी, फेरि आफूलाई हिन्दू किन कहलाउँछौ? भारतको यो के हालत भएको छ? आफ्नो स्वरूपलाई त बिर्स्यौँ हामीले, देवी देवता धर्मको भन्ने बिर्स्यौँ, अनि हिन्दुस्तानमा बसेको हुँदाखेरि हिन्दू धर्म भन्ने यसरी सोच भयो। जो देवता धर्मका हुन् उनीहरू विकारी बनेको कारणले आफूलाई देवता मान्दैनन्, हैन, विकारी बनेको कारणले। बाबा भन्नुहुन्छ, अब यस पतित दुनियाँको अन्त्य भएको छ।
जब बाबा आउनुभयो हैन। अब यो बस यो हामीले सोचौँ, अब पतित दुनियाँको अन्त भयो। झट्ट हेर्दा त बाहिर दुःखै दुःख छ, नराम्रो देखिन्छ नि। जसरी रात अलिअलि मिरमिरे त छ, जो उठ्यो उसको लागि त रात अन्त भयो नि, दिन सुरुवात भयो। दिनोदिनो अब त्यो मिरमिरे अँध्यारोबाट अब बिस्तार बिस्तार अब मिरमिरे उज्यालो हुँदै पुरा उज्यालो हुन्छ नि, सूर्योदय हुन्छ। त्यसरी नै ज्ञान सूर्य परमात्मा धरतीमा आउनुभयो, हामी ज्ञानले जाग्यौँ, उठ्यौँ। अब पतित दुनियाँको अन्त भयो कि भयो, हामीलाई 100% निश्चय होस्, विश्वास होस्। त्यो आधारमा हामीले मनले मानेपछि बस हाम्रो दुःखको अब अन्त्य भयो। बाँकी यो दुनियाँको दुःखले हामीलाई छुनै सक्दैन। हामीले आफूलाई यति बलियो सोच दिनुपर्छ। महाभारत लडाइँ पनि खडा छ। भगवानुवाच, म तिमीलाई सतीको लागि राजयोग सिकाउँछु। भगवान त एउटै हुनुहुन्छ, हामी उहाँका बच्चा शालिग्राम हौँ। बाबा भन्नुहुन्छ, तिमी जो पूज्य थियौ तिमी नै पुजारी भक्त बनेका छौ। अहिले फेरि ज्ञान लिन्छौ पूज्य देवता बन्नको लागि, हैन? हामी देवता थियौँ, भक्त बन्यौँ, अहिले ज्ञान लिएका छौँ के का लागि? फेरि पूज्य देवता बन्नका लागि। त्यसकारण फेरि हामी भक्त बनेर माग्नु पर्दैन, हैन? हामी अधिकारी बनेर प्राप्त गरेर देवता बन्ने लाइनमा आइसक्यौँ। फेरि द्वापरदेखि पूज्यबाट पुजारी बन्छौ। द्वापर सुरु भएपछि तिमी पुरै 84 जन्म लिन्छौ। जसले 84 जन्म लिन्छन् उनीहरू नै आएर ब्रह्मा कुमार कुमारी बन्छन्। हाम्रो चाहना त सबैले ज्ञान सुनोस् भन्ने छ नि, हामी एक एक बाबाको बच्चाको चाहना, तर सबै आउँदैनन्। त्यस कारणले आएनन् भनेर नआउने व्यक्तिको प्रति घृणा भावना पनि आउनु भएन, किनकि ड्रामामा आफ्नो आफ्नो रोल छ। फेरि आफ्नो आफ्नो रोल छ के अरे आउने आउँछन् भनेर छोड्ने पनि होइन, हामीले सेवा चाहिँ गर्नुपर्छ, किनकि त्यो हाम्रो पुरुषार्थ, हाम्रो सेवा जसले हामीलाई नम्बर दिन्छ। हामी देवता बन्नको लागि हैन सेवा गरेपछि हाम्रो नम्बर बन्यो नि। बाँकी त बाबाले फलानु फलानुलाई ज्ञान देऊ त्यही देवात्मा भन्न पनि सक्नुहुन्थ्यो होला नि। बाबाले रेस लगाउनु भयो दौडी, बाबाले त सबैलाई छुट्याउन मिलेन, दौड लगाइदिएपछि सेवाको दौडमा हैन त्यो आधारमा फेरि भोलिको पद स्थापन गर्नु छ नि। यो सेवा त हामीले गर्नुपर्छ, हामीले धेरैलाई सुनाउनुपर्छ। त्यसमध्येबाट देवी देवता धर्मको आत्माहरू निक्लेर आउँछन्, ब्रह्मकुमार कुमारी बन्छन्। ब्रह्माद्वारा आदि सनातन धर्मको स्थापना यो पनि गाइएको छ। प्रजापिता छन्, त्यसैले धेरै बच्चाहरू पनि हुन्छन्। उनी त अवश्य यहाँ नै हुनुपर्छ। कति धेरै प्रजा छन्, यी ब्राह्मणहरू नै फेरि देवता बन्नु छ। बाबा आएर शूद्रबाट बदलेर ब्राह्मण धर्मको स्थापना गर्नुहुन्छ। यस सङ्गममा नै आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। यो हो कल्याणकारी सङ्गम युग। यस लडाइँलाई नै कल्याणकारी भनिन्छ। किन यस लडाइँपछि हैन अनेक धर्म हैन यो आपसमा लडाइँ झगडा हुने एउटा माध्यम जो बनेको छ यसलाई खतम गरेर एक धर्मको स्थापना हुने, कलियुग खतम भएर सतयुग आउने, कति कल्याण हुने रहेछ नि यो लडाइँमा। त्यसकारण बाबा भन्नुहुन्छ यस लडाइँलाई भनिन्छ कल्याणकारी। यस विनाशपछि फेरि स्वर्गको गेट खुल्छ। तिमी यहाँ आएका छौ स्वर्गवासी बन्न वा विष्णुपुरीमा जान। तिमी बच्चाहरूमाथि अहिले अविनाशी बृहस्पतिको दशा छ। 16 कला सम्पूर्ण भनिन्छ, फेरि 2 कला कम हुन्छ अनि शुक्रको दशा भनिन्छ। सतयुगमा बृहस्पतिको दशा हुन्छ, फेरि त्रेतामा शुक्रको दशा, फेरि तल गिर्दै आयो मंगलको, शनिको, राहुको दशा पनि हुन्छ। जन्म जन्मान्तर उल्टा दशाहरू फेरिँदै आएका छन्। अहिले बाबाद्वारा बृहस्पतिको दशा बसेको छ। कति क्लियर गरेर बाबाले यो ग्रहहरूको बारेमा पनि बताउनु भयो। विभिन्न ग्रहहरूको दशा लाग्छ हैन। जस्तो अब यो महिनापछि फलानु यसरी फलानु राशिमा गएर यसरी फलानु ग्रह बस्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर ज्योतिषीहरूले बताउने गर्छन् नि हैन। त्यस्तै बाबाले क्लियर रूपबाट बताइदिनु भयो कि तिम्रो अवस्था हैन होल हैन समग्रमा हैन कुन युगमा कुन दशामा तिम्रो माथि लागेको छ, बाबाले स्पष्ट बताउनु भयो। अब हाम्रो राम्रो दिन सुरु भएछ, किन बृहस्पतिको दशा बस्यो। यसरी हामीले सोच्नु पर्यो। बाँकी अब यो जन्मेको शरीरको आधारमा फेरि ग्रह दशा हेरेर हैन मेरो राशि हैन कुन ग्रह अनुसार अहिले कस्तो छ भनेर त्यतातिर बढी सोचेर चिन्तित हुने होइन। अब हामी भगवानको दशा बसिसक्यो हामीलाई, यसरी सोच्ने हो।
तो उहाँ हुनुहुन्छ बेहदका बाबा, ज्ञानका सागर, पतित पावन। उहाँ नै तिम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। बाँकी सबै झुटा हुन्, कसैको सद्गति गर्न सक्दैनन्। यसलाई विकारी दुनियाँ भनिन्छ। त्यो हो निर्विकारी दुनियाँ। अहिले विकारी दुनियाँमा सबै धेरै दुखी छन्, लडाइँ मारामार के के भइरहेको छ, भएको छैन त? कति कुराहरू सुनिन्छ, देखिन्छ। यसलाई भनिन्छ खुने नायक खेल। बिना कुनै कसुर के के गरिरहन्छन्, के के गरिरहन्छन्। एउटै बम यस्तो गिराउँछन् जसबाट सारा दुनियाँ समाप्त हुन्छ। त्यो पनि अब बेर छैन। यो यही सङ्गम युगको समय हो। तिमी देवताहरूको लागि फेरि नयाँ दुनियाँ हुनुपर्छ। अब बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, मनमना भव। सबैतिरका विचारहरूलाई समेटेर मन कहाँ लगाउने? बस भगवान बाबासँग। यो कुन चाहिँ बाबाले भन्नुभयो? मनमना भव। कुन चाहिँ बाबाले भन्नुभयो? शिव बाबाले भन्नुभयो। उहाँ त हुनुहुन्छ निराकार। निराकार त तिमी पनि हौ। शिव बाबा निराकार हुनुहुन्छ, हामी बच्चाहरू पनि निराकार। तर तिमी पुनर्जन्ममा आउँछौ, म आउँदिन, बाबाले भन्नुभयो। यस समयमा सबै पतित छन्, एउटा पनि पावन छैन। पतित बन्नु नै छ, सतो रजो तमोमा झर्नै पर्छ। यस समयमा सारा वृक्ष जीर्ण बनेको छ, दुनियाँ बिल्कुलै पुरानो भएको छ। अब फेरि त्यसलाई नयाँ बनाउनु पर्छ। हेर, पतित दुनियाँमा कति मनुष्य छन्, पावन दुनियाँमा धेरै कमले राज्य गर्छन्। एउटै धर्म थियो, अरू कुनै धर्म थिएन। त्यसलाई नै स्वर्ग भनिन्छ। गायन छ, घटैमा सूर्य, घटैमा चन्द्रमा। सतयुगमा 9 लाख हुन्छन्, पछि फेरि वृद्धि हुन्छ। पहिला धेरै सानो वृक्षको फुलको वृक्ष हुन्छ, काँडाको हेर कति ठुलो जङ्गल छ। सतयुग फुलको वृक्ष, यो कलियुग काँडाको जङ्गल। दिल्लीमा मुगल गार्डन हेर कति राम्रो छ, त्योभन्दा ठुलो कुनै गार्डन नै छैन। जङ्गल हेर कति ठुलो हुन्छ। सतीको गार्डन पनि धेरै सानो हुन्छ, फेरि वृद्धि हुँदा हुँदा ठुलो हुन जान्छ कलियुगको सम्म आइपुग्दा। अहिले त काँडाको जङ्गल बनेको छ, हैन? सतयुगी बगैँचा अहिले कलियुगमा काँडाको जङ्गल भएको छ। रावण आएपछि काँडा बन्छन्। यो हो काँडाको जङ्गल। आपसमा लडाइँ गर्दा एकअर्कालाई मार्छन्। कति क्रोध छ, बाँदर भन्दा पनि खराब भनिन्छ, बन्दर से भी बदतर, हैन? बाँदर भन्दा पनि खराब, खतम। त्यसैले बाबा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, तिमी माथि अहिले वृक्षपतिको दशा छ। अब दान दियो भने ग्रहण छुट्छ। के को दान दिने त? जसरी बाहिर ग्रह लागेपछि दान दिनुपर्छ, सूर्यमा राहुको ग्रहण लाग्यो भने दान दिनुपर्छ, हैन? भने जस्तै बाबा यहाँ के दान दिन भन्दै हुनुहुन्छ हामीलाई? अब दान दियो भने ग्रहण छुट्छ, सम्पूर्ण निर्विकारी अहिले यहाँ नै बन्नु छ। अहिले ज्ञान सुनिरहने, पुरानो बानी बेहोरा नछोड्ने, सत्यमा गएर देवता बनिन्छ भनेर सोचेर बनिन्छ? बनिन्न। बाबाले के भन्नुभयो? अहिले यहाँ नै तिमी सर्वगुण सम्पन्न निर्विकारी यहाँ नै बन्नु छ भन्नुभयो नि बाबाले। फेरि यो शरीर छोडेर गएर शिवालयमा आउँछौ। शिवालयमा गएर नयाँ शरीर लिनलाई, देवताको शरीर लिनलाई आत्मामा संस्कार, दैवी संस्कार अहिले भर्न पर्छ। अनि बल्ल, हैन, मूर्ति त पहिला मूर्तिकारले आफ्नो घरमा तयार गर्छ नि, हैन? अनि लगेर मन्दिरमा राखेपछि त्यो, हैन, पूजा हुन सुरु हुने हो नि। त्यसै तयारी हामी अहिले यहीँ नै हुनुपर्छ। त बाबा भन्नुहुन्छ, सतयुगलाई शिवालय, कलियुगलाई वेश्यालय भनिन्छ। शिवालयमा धेरै सुख हुन्छ, देवी देवताहरूको राज्य हुन्छ। यो वेश्यालय रावणले स्थापना गरेको हो। अब बाबा भन्नुहुन्छ, पतितबाट पावन बन्नु छ, कसरी बन्ने? पतितबाट पावन बन्नु छ, कसरी बन्ने? कसरी बन्ने होला? के त्रिवेणीमा, गङ्गामा स्नान गर्नाले पावन बनिन्छ? बनिन्छ, हैन? हामी पहिला त त्यही भावनाले नुहाउँदै आएको हो नि। माघे सङ्क्रान्ति होस्, साउने सङ्क्रान्ति होस्, औँसी पूर्णिमा होस्, कुनै एउटा तिथि विशेष, अनि गङ्गामा नुहाउन जाने कति भावना थियो। अब बाबाले के भन्दै हुनुहुन्छ? के त्रिवेणीमा गएर नुहाएर, कुनै गङ्गामा गएर नुहाएर तिमी पावन बन्छौ? आखिर स्पष्ट भयो नि हामीलाई, यसरी त आत्माको मैला जाने रहेनछ, आत्मा पावन बन्ने होइन रहेछ नि। अहिले कति क्लियर भयो। यो त जन्म जन्मान्तर गर्दै आयो।
करोडौँ मनुष्य गएर स्नान गर्छन्। धेरै नदी नालाहरू, तलाउ आदि छन्। ठाउँ ठाउँमा जसलाई जहाँ सुविधा हुन्छ घरको नजिक तलाउहरूमा पनि गएर नुहाउने, हैन, कुवाहरूमा गएर नुहाउने। अनि त्यस्तै सम्भव हो भने टाढा टाढा विशेष नाम कहलिएका नदीहरूमा, सागरहरूमा, त्रिवेणीहरूमा, कुम्भ मेलाहरूमा गएर नुहाउने। यसरी हैन, जसले जहाँ जति सक्छ त्यो अनुसारको भक्तिमा पनि पुरुषार्थ चलिरहेको छ। जहाँ पनि देख्छन् त्यहाँ गएर स्नान गर्छन्, किनकि आफूलाई पतित सम्झिन्छन्। अब पारसनाथले तिम्रो पारस बुद्धि बनाइरहनु भएको छ। अब हामीले ज्ञानको स्नान गर्ने रहेछ। यति बेला हैन कति हामी ज्ञान बाबाको मुरली सुनेर ठाउँ ठाउँमा को हैन बाबाको मुरलीहरू विभिन्न व्यक्तिहरूले सुनाइरहेको छ नेटमा, हामीले सबै ठाउँबाट अनुभव बटुलेर बाबाको मेन मुरली, त्यसमा पनि विभिन्न हैन ठुलो व्यक्तिहरूको अनुभवहरू, क्लासहरू सुनेर आफ्नो आत्माको मैला पखाल्ने, कमी कमजोरीलाई पखाल्ने, स्वीकार्ने, अथवा मैले यस्तो गर्न नपर्ने रहेछ, नहुने रहेछ, अब गर्दिनँ, यसरी आफ्नो भित्रको मैला पखाल्ने कति राम्रो अवसर हामीलाई यति बेला प्राप्त भएको छ। त्यसैले यस्तो पारसनाथ बाबालाई कति प्यारसँग याद गर्नुपर्छ। जब बाबा धरामा आउनुभयो, यो बाबाको सेवालाई अगाडि बढाउनको लागि, बाबाको कार्यलाई सफल गर्नको लागि, ईश्वरीय कार्यलाई पुरा गर्नको लागि विज्ञानको पनि उन्नति प्रगति धेरै भयो, व्यक्ति पनि दुनियाँमा बढी जागरुक हुन थाले हैन। यो भगवान धरतीमा आएपछिको प्रभाव हो। बाँकी त बाबाले चुनेको आत्माको द्वारा त सत्यको तयारी त गर्नुभएकै छ। यसको प्रभाव बाहिर पनि कति परेको छ। पहिला पहिला महिला, माता, कन्याहरू त्यो शास्त्र पढ्न हुँदैन, छुन पनि हुँदैन, पञ्चदेवता भन्ने थियो भने अहिले ठाउँ ठाउँमा प्रवचन गरिरहेका छन्। भगवानले आएर नारीको उद्धार गर्नुभयो, यता यसको प्रभाव बाहिर पर्यो हैन। जस्तो बाहिर घाम लागेको छ हैन, ढोका खोलेपछि प्रकाश आउन नसके पनि ताप त आउँछ हैन, भित्र हैन न्यानोपन हुन्छ। त्यस्तै प्रकारले हैन बाबाको मुरली रोज नसुने पनि यसको प्रभाव, बाबाको बच्चाहरूको प्रभाव हैन, यो योगको प्रभाव बाहिर सबैलाई पर्छ। अनि सबैको सहयोग सपोर्ट पनि बाबाको कारोबारलाई सफल गर्नको लागि मिल्छ हैन। यसरी बाबाको कर्तव्यसँग धेरै अप्रत्यक्ष रूपबाट पनि जोडिरहेका आत्माहरू छन्। आज विज्ञानले यो बाबाको सेवालाई यसरी अगाडि बढाउन कति ठुलो सपोर्ट गरेको छ। हो, यही विज्ञान जान्छ सतयुगमा हैन। त्यसकारण बाबाले वहाँ वैज्ञानिकहरू जान्छन्, यहाँ संस्कार लिएर बाबासँग वरदान लिएर भनिन्छ नि। यसरी प्रत्यक्ष हामी मुरली सुनिरहेका बाबाका बच्चाहरू छौँ, जसले आफूलाई देवता बनाउन पुरुषार्थ गरिरहेका छौँ भने अप्रत्यक्ष पनि कुनै न कुनै तरिकाले आफ्नो विशेषता, बल जसको यो बाबाको कार्यमा जोडिएको छ, लागेको छ, तिनीहरू पनि सतयुगमा आउँछन् हैन। यसरी पद, पोजिसन, काम, कर्तव्यहरू फरक फरक हुन्छ हैन, तर हैन यसरी बाबाको कारणले गर्दा धेरैको कल्याण हुन्छ। तेरे बाने सर्वका भला भनिन्छ नि यसरी। त यस्तो बनाउनेवाला बाबालाई कति प्यारसँग याद गर्नुपर्छ त। अब हामी सोचौँ त, जुन बाबाले कलियुगलाई सतयुग बनाउनुहुन्छ, मनुष्य आत्मालाई देवता बनाउनुहुन्छ, यो दुखी दुनियाँलाई सुखी बनाउनुहुन्छ, यो विभिन्न प्रकारको यो हैन काँडाको जङ्गल बनिसकेको दुनियाँलाई राम्रो फुल बगैँचा बाबाले तयार गर्दै हुनुहुन्छ र हामी पत्थर बुद्धिलाई बाबाले पारस बुद्धि बनाउनुहुन्छ भने कति प्यारसँग बाबालाई याद गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा यस काँडाको दुनियाँबाट फुलको बगैँचामा जानको लागि जति पनि काँडा छन् अर्थात् विकार छन्, हैन? काँडाले के गर्छ? घोच्छ, दुःख दिन्छ। त्यस्तै मनमा विकार भएपछि हैन कसैको प्रति ईर्ष्या उत्पन्न हुन्छ, कसैको प्रति त्यस्तै प्रकारको हैन कामी दृष्टिले कसैलाई फेरि हैन यस्तो बलात्कार गर्न मन लाग्छ, कसैलाई के गर्न मन लाग्छ, यी सबै के हुन् त दुःख दिने कारण हैन। विकार भनेको हाम्रो जीवनमा के भयो त काँडा भए, तिनलाई निकालिदिनु छ। पारस बनाउने बाबालाई धेरै प्रेमले याद गर्नु छ। दोस्रो पोइन्ट, यस कल्याणकारी सङ्गम युगमा शूद्रबाट ब्राह्मण स्वदेवता बन्ने पुरुषार्थ गर्नु छ। राहुको ग्रहणलाई उतार्नको लागि विकारलाई दान दिनु छ। वरदान छ बाबाको, संगठनमा एक मत र एक रस स्थितिद्वारा, संगठनमा एक मत र एक रस स्थितिद्वारा सफलता प्राप्त गर्ने सच्चा स्नेही भव, सच्चा स्नेही भव। यसको विस्तारमा संगठनमा एकले भन्यो अर्कोले मान्यो, यो हो सच्चा स्नेहको रेस्पोन्ड। स्नेही छ भने भनेको मान्न मन लाग्छ, स्नेह छैन भने मान्न मन लाग्दैन। यस्तो स्नेही बच्चाहरूको उदाहरण देखेर अरूले पनि सम्पर्कमा आउनको लागि हिम्मत राख्छन्। संगठन पनि सेवाको साधन बन्न जान्छ। जहाँ मायाले देख्छ यिनीहरूको युनिटी कति राम्रो छ, घेराउ छ, त्यहाँ आउने हिम्मत राख्दैन मायाले। एक मत र एक रस स्थितिको संस्कारले नै सतयुगमा एक राज्यको स्थापना गर्छ। यसरी बाबाले हामीलाई तिमीले यो संगठनमा सफलता प्राप्त गर्नु छ भने एक मत र एक रस स्थिति बनाउनु पर्छ। त्यसको लागि स्नेही भावना हुनुपर्छ, एक आपसमा स्नेह हुनुपर्छ भन्नुभयो बाबाले। स्लोगन, कर्म र योगको सन्तुलन राख्ने नै सफल योगी हो। कर्म र योगको सन्तुलन राख्ने नै सफल योगी हो। योग गर्दा योग मात्रै गरेको गरे हैन, कर्म कर्तव्य विहीन हुनु भएन हैन। अनि कर्म गर्दाखेरि भ्याउँदै भएन, फुर्सद भएन भने योग नगर्ने होइन। कर्मको प्रभावमा आएर धेरै एक्स्ट्रा चिन्तनहरू गर्ने होइन। बाबाको यादमा कर्मयोगी बनेर कर्म गर्ने हो हैन। योग गर्दाखेरि पनि कर्म गर्नको लागि टचिङ पनि हुन्छ, सही अर्थमा हामीले योग गरिरहेका छौँ भने। अच्छा, मुरलीको सारमा थियो, मिठे बच्चे तिमीले विकारको दान दियो भने राहुको ग्रहण उत्रिएर जान्छ, दान दियो भने ग्रहण छुट्छ। वृक्षपति बाबा आफ्ना बच्चाहरूमा बृहस्पतिको दशा बसाउनको लागि कुन चाहिँ स्मृति दिलाउनुहुन्छ? उत्तरमा, हे बच्चाहरू, तिम्रो आदि सनातन देवी देवता धर्म अति श्रेष्ठ थियो। तिमी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियो। म सागरका तिमी बच्चाहरू कामचितामा बसेर काला भएका हो, ग्रहण लागेको हो। अब म तिमीलाई फेरि गोरो बनाउन आएको छु। ओम शान्ति।